नमस्कार, म कपिल मगर। आज हामी बालाजु शिव मन्दिरमा छौँ। यस मन्दिरमा वृद्ध, अशक्त र असहाय र गरिबहरूलाई हरेक शनिबार निःशुल्क खाना खुवाउने कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको रहेछ। त्यसकारण आज हामी उहाँ को हुनुहुन्छ उहाँसँग चाहिँ कुराकानी गर्ने तयारीमा जुटिरहेका छौँ। यहाँ लेख्नु भएको छ अध्यक्ष श्री शान्जे गुरुङज्यू हुनुहुँदो रहेछ। पक्कै पनि उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्ने क्रममा जुटिरहेका छौँ।
नमस्ते।
आज यो यहाँ चाहिँ एकदमै शिव मन्दिरमा आज हामीले वृद्ध, अशक्त, असहायहरूको लागि गरिबहरूलाई तपाईँहरूले एकदमै सहयोग गर्नुभएको रहेछ। एकदमै खुसी लाग्यो। त्यसकारण चाहिँ यहाँ पसेर तपाईँहरूलाई केही कुराकानी गरौँ भनेर चाहिँ हामी जुटिरहेका छौँ। कति समयदेखि चाहिँ तपाईँहरूले यो कार्यक्रम चाहिँ सुचारू गर्नुभएको?
हामीले सुरु गरेको त हामी पहिलोचोटि नै हो,
पहिलोचोटि हो? पहिलोचोटि। कतिौँ पटक, कतिौँ हप्ता हो यो? यो आज पहिलो दिन हो कि पहिलो दिन हो यो?
पहिलो दिन नै हो, पहिलो दिन।
आज पहिलो दिन हो? ए ल ठिक छ। आज भनेपछि एकदमै राम्रो कामहरू तपाईँहरूले गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हामी पनि एकदमै खुसी छौँ। यहाँहरू जस्तोलाई अब अशक्त, वृद्ध, गरिबहरूलाई चाहिँ तपाईँहरूले खुसी बाँड्दा एउटा हुन्छ नि सहयोग गर्नु हुँदा एकदमै हामीलाई पनि खुसी छौँ। तपाईँहरूलाई कस्तो लागिरहेछ?
एकदम आनन्द लागिरहेको छ।
यो कस्तो हुन्छ, हरेक हप्ता हो कि पहिलोचोटि मात्रै आज मात्रै गर्नुभएको हो कि कस्तो हो?
आज पहिलोचोटि गरेको, यहाँ यस्तो हुन्छ भन्ने थाहा पाइयो होइन।
ए हजुर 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 हजुर।
हाम्रो घर पनि यहीँ हो, अनि यो देखिया हुनाले चाहिँ आज गर्न मन लागेर, इच्छा लागेर चाहिँ अनि यसो पहिलोचोटि सहयोग गर्न यसो खोजेको मात्रै हो।
ए आज पहिलोचोटि। ए भीमनाथ
दही खाने दही है ओ दही।
मिननाथ
मिननाथ घिमिरे,
मिननाथ घिमिरे हाम्रो के भन्छ पण्डित पनि यहीँ हुनुहुन्छ।
माइकल नाथ घिमिरे भन्दै भइहाल्यो नि। आउनुहोस् आउनुहोस्, तपाईँ पनि आउनु, बस्नु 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 बस्नु
यता थोरै कुराकानी क्रममा चाहिँ शान्जे गुरुङसँग चाहिँ थोरै कुराकानी जोड्न चाहन्छु। कतिौँ हप्ता भयो तपाईँहरूले यो कार्यक्रम सञ्चालन गर्नुभएको?
बस है दही खाने। यो आज चाहिँ 94 हप्ता हाम्रो, 94 हप्ता।
94 हप्ता। तर अलिकति प्राय बाहिर चाहिँ 2 वर्ष हुन लागिसक्यो है।
अब 2 वर्ष लगभग 2 वर्ष हुन लागिसक्यो, अब 2 वर्ष हुन लागिसक्यो।
प्रायः थाहा रहेन चाहिँ कि कस्तो हो है अलिकति
दही खाने है दही। अनि यो त कस्तो हो नि, मान्छेले कतिले थाहा भएर पनि थाहा नभए जस्तो नि गरिदिन्छ।
ए हजुर
यो कस्तो दिनुपर्छ कि भनेर हो त्यो।
ए हजुर।
अब तर पनि हामीलाई चाहिँ कस्तो छ नि, हामीले चाहिँ
दिनमा भनौँ न तपाईँको हरेक हप्ता कतिजना जति हुन्छ मान्छेहरू लगभग है?
लगभग 120 जना 125 जना हुन्छ। आज अलिक थोरै थोरै कम आएको छ आज, नत्र भने 120 जना 125 जना हुन्छ लगभग लगभग।
ए हरेक हप्ता चाहिँ तपाईँहरू आफैले डोनेसन गर्नुहुन्छ कि या कसै कोही यहाँ चाहिँ उहाँहरूलाई चाहिँ अशक्तहरूलाई असहायहरूलाई चाहिँ सहयोग गर्ने एउटा भावनाले आएर तपाईँहरूलाई हेल्प गर्नुहुन्छ, यो कस्तो हो यो?
यो पक्कै नै हो। कस्तो नि, मैले आफ्नो फेसबुकमा चाहिँ हालिदिन्छु कि फलाना यस्तो भइरहेछ यस्तो भइरहेछ भनेर।
हजुर हजुर
कोही चाहिँ एकदम दयालु मन भएको मान्छेहरू आएर मलाई सहयोग गर्छ।
हजुर
जस्तो अघि पनि यहाँले हेर्नुभयो होला, उहाँले आएर सहयोग गर्नुभएको थियो।
हजुर हजुर हजुर
यसरी नै आउनुहुन्छ। यो त कस्तो छ भने यो मेरो अगाडि चाहिँ कसैले भनौँ न 10वटा गाडी देखाएर, मेरो 20वटा भनौँ न 2-4वटा घर देखाएर, म सुनको चाँदी लगाएर म ठुलो भनेर म त्यसलाई ठुलो मान्दैन।
हजुर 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 हजुर
म चाहिँ कसलाई ठुलो मान्छु भने कसैले आएर मलाई एक बोरा चामल दिन्छ भने, दाल दिन्छ भने, गरिबहरूलाई असहायहरूलाई अशक्तहरूलाई चाहिँ म त्यसलाई ठुलो मान्छु।
हजुर हजुर हजुर। एकदमै धन्यवाद। तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, हामीलाई पनि एकदम खुसी लागिरहेको छ। यहाँभित्र के रहेछ त खास गरी भनेर हामी पनि बुझ्न आइरहेको थियौँ।
हजुर हजुर।
अब ठ्याक्कै तपाईँहरूसँग नै प्रत्यक्ष कुराकानी गर्न पाइयो, एकदम खुसी लागिरहेको छौँ।
फेरि उहाँ चाहिँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ जे भयो भने जस्तो भनौँ न बालाचोक बनाउनुदेखि लिएर यो पारिपट्टि जुन यो बुद्धको मन्दिर जुन छ त्यो बुद्ध वाटिका बनाउनुदेखि लिएर अहिले जुन अहिले हालको स्थितिमा जुन छ यो मन्दिर त्यो बनाउनुदेखि लिएर अहिले जुन खानाको जति छ त्यसमा चाहिँ उहाँको पुरा मलाई सपोर्ट छ।
उपाध्यक्षज्यू। हजुर हजुर। ए हजुर हजुर, त्यो बाहिरको। हजुर हजुर हजुर
र उहाँ एकजना अझै मित्र हुनुहुन्छ, उहाँ चाहिँ विष्णुमती सरसफाइ अभियान भन्ने जुन यहाँले सुन्नुभयो होला, विष्णुमती सरसफाइ अभियान सुरु गर्ने मान्छे भनेको पनि हामी नै हो।
हजुर। ए हजुर हजुर। ए हजुर।
अनि उहाँ चाहिँ विष्णुमती सरसफाइ अभियान जुन बेलादेखि हामीले सुरु गरेको थियौँ त्यति बेलादेखि उहाँ चाहिँ वकिल हुनुहुन्छ है, फेरि वकिल हुनुहुन्छ।
उहाँसँग नि कुराकानी गरौँ न, थोरै आउनुहोस् न यता। ए हजुर, आउनुहोस्, स्वागत छ तपाईँलाई सर।
धन्यवाद।
उहाँ चाहिँ सुरुदेखि अहिलेसम्म आफै एक्लै भएर पनि उहाँ सरसफाइ गरिरहनु हुन्थ्यो।
ए ठिक छ, उहाँलाई केही जानकारी होला नि त यहाँको बारेमा, तपाईँले पनि केही बोलिदिनुहोस् न, के भन्न चाहनुहुन्छ यो आजको यो हुन्छ नि यो बालाजु संरक्षण समिति होइन, अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, पण्डित पनि हुनुहुन्छ होइन, तपाईँले केही बारे यो आजको यो कुराहरूमा चाहिँ जानकारी के छ तपाईँहरूलाई भनिदिनुहोस् न।
ए पक्कै
यो चाहिँ हाम्रो यो झन्डै हाम्रो 100 हप्ता जति पुग्न लाग्यो।
कहिलेबाट चाहिँ सुचारू गर्नुभएको रहेछ यहाँहरूले?
यो चाहिँ हाम्रो खाना खुवाउने कार्यक्रम भएको
हजुर हजुर
94 हप्ता भइसक्यो
94 हप्ता,
हजुर
भइसक्यो।
यो हप्ता 94औँ हप्तामा चाहिँ भइसकेको छ। अनि त्यसपछि चाहिँ हामीले यो सँगसँगै यो विष्णुमती सरसफाइ चाहिँ कार्यक्रममा हामी लगातार रूपमा लागिरहेछौँ र यसमा त्यो सँगसँगै सायद काठमाडौँमा यसरी खाना खुवाउने ठाउँ अन्त कहीँ पनि छैन होला।
हजुर। छैन हजुर।
यहाँ चाहिँ सानो ठाउँ हुँदाहुँदै पनि हामीले सबैजनासँग चाहिँ हात थापेर यो चाहिँ कार्यक्रमहरू यसरी अगाडि बढाइरहेछौँ।
छिरिङ दोर्जे छिन्ताङसँग चाहिँ कुराकानी जोड्न चाहन्छौँ।
तपाईँहरूलाई चाहिँ यो सोच चाहिँ कसरी आयो कि हामीले हरेक हप्ता यसरी काम गर्न सक्छौँ या सक्दैनौँ भन्ने कसरी चाहिँ सोच आयो?
यो हामीले कसरी सोच आयो भने अब यस्तै अब भनौँ न, अब पहिला यो मन्दिर अब बनायो हामीले होइन, यो मन्दिर पहिला अब यो सबै
हजुर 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 हजुर। मन्दिरको निर्माण भयो। हजुर
निर्माण भयो। अब 1996 को मन्दिर होइन, यो पुरै भत्किएर यो धुवाँ ऊ सबैको पहल भएर यहाँ अब सुई लाउने विभिन्न यहाँ ऊ थियो।
हजुर। ए
त्यो हामीले त्यो अब पहाडी मन्दिर बनायो, शौचालय बनायो, मन्दिर बनायो।
हजुर हजुर
त्यहाँबाट हामीले यहाँको सरसर्दारहरूलाई बुद्धिजीवीहरूले बोलाएर अब यो बनाऊ भन्दाखेरि कसैले ऊ सहयोग गर्न सकेन।
हजुर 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 हजुर
त्यहाँबाट हामीले कति 25 लाख डिभिजन राख्नुपर्ने थियो वडामा, त्यहाँबाट 25 लाखको 75 लाख उनीहरूले दिने।
हजुर
हामीले त्यो डिभिजन 25 लाख हामीले दिएको भन्दा हामीले सुरुवात गर्छु भनेर सञ्जय सर अध्यक्षज्यू र हामी सबै मिलेर त्यहाँबाट हामीले सहयोग त्यो एउटा ऊ माया बजाएर बक्स राखेर त्यहाँबाट सुरुवात गऱ्यौँ।
हजुर हजुर हजुर। ए सन्जय, हजुर हजुर। ए ए हजुर
त्यहाँबाट सबैको सहयोग आयो, सहयोग आएर हामीले यो मर्मत गऱ्यौँ। हामी गुरु हामी 3-4 जना हामीले चाहिँ योजना चाहिँ हामीले मिलाएको, हामीले त्यही गरेर पछि यो पुरो फिनिसिङ भइसकेपछि अब खाना खुवाउने भन्दा हामीले त्यो योजना मिल्यो।
हजुर हजुर। ए भनेपछि तपाईँहरूले आजसम्म कति 100औँभन्दा बढी हप्ता तपाईँहरूले हरेक हप्ता खाना खुवाइराख्नु भएको छ।
हजुर,
अझै आगामी दिनहरूमा तपाईँहरूलाई यो सम्भव लाग्छ, अझै पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने सम्भव छ?
चौरानब्बे भन्नु
अगाडि बढ्न सक्छौँ हामी। अब 94 भयो, अब 100 हप्ता हुँदाखेरि हाम्रो यहाँ हामीले उ गरेर आएको छौँ सबैलाई 100 हप्ता।
हजुर। यो अचम्मको कुरा के तपाईँको हरेक हप्ता होइन, तपाईँको 200-300 जनाभन्दा बढी यहाँ चाहिँ हुन्छ नि व्यक्तिहरू आउनुहुन्छ होइन, गरिब दुखी असहायहरू अशक्त होइन वृद्धहरू आउनुहुन्छ।
हजुर हजुर,
उहाँहरूलाई कस्तो लागिरहेछ होला त अहिले?
हामीले चाहिँ अब यस्तो खुवाउनु पाउनु हामी धेरै खुसी लागिरहेछ। हाम्रो धर्म एउटा हो, सबैको सहयोगले, अब हामीले मात्र होइन सबै सहयोग अब समिति उसोबाट पनि हामीले काम गरिरहेछ।
हजुर
हामीले धेरै धेरै यो यस्तो आएपछि हामीलाई धेरै खुसी लागिरहेछ।
ए ल हस्। हजुर, संरक्षण समिति का चाहिँ हाम्रो यहाँ शिव मन्दिरका पण्डित गुरु पनि हुनुहुन्छ, मिननाथ घिमिरेज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
दही खाऊ न, दही खाऊ, जाऊ दही खाऊ चाहिँ।
र तपाईँको यो आज 100औँ हप्ताभन्दा अगाडिका माहौलहरू कस्तो थिए गुरुजी यहाँ?
र कस्तो थियो भन्दाखेरि म 2051 सालबाट म यहाँ प्रवेश गरेँ।
हजुर हजुर हजुर।
र यहाँ कस्तो भने जुन गाँजा खाने इत्यादि थिए मान्छेहरू हेर्नुहोस्, र पूजा आजा गर्दाखेरि पनि एकदम डर लाग्थ्यो।
ए हजुर हजुर। ए डर लाग्ने है।
र जब उहाँ हाम्रो शान्जे गुरुङसित म भेट भयो 2069 साल, 69 सालबाट यो पार्टीलाई मर्मत गरी हेर्नुहोस्, र मर्मत गरिसकेपछि अहिले यहाँ एकदम राम्रो राम्रो भइरहेछ।
हजुर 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 हजुर। एकदमै राम्रो माहौल बनिरहेको छ,
र सान्जे गुरुले के गर्नुभयो भन्दाखेरि जुन अब जो दुखी छ, जो दलित छ होइन, र उहाँलाई के भन्दाखेरि भोजन गर्ने व्यवस्था गर्नुभयो र त्यो पनि राम्रो छ हेर्नुहोस्।
राम्रा राम्रा मान्छेहरू आउनुहुन्छ, गरिब हजुर असहाय अशक्तहरू। हजुर हजुर
र योभन्दा पनि अझ केही राम्रो राम्रो गर्न सकौँ भन्ने मलाई कल्याण छ।
हजुर। ए ल हस् त, धन्यवाद तपाईँहरूलाई पनि। दोर्जे सर, तपाईँलाई एउटा कुरा चाहिँ सोध्न मन लाग्यो। यही कुरामा चाहिँ तपाईँहरूलाई हरेक हप्ता होइन, अब यो एकदमै सम्भव छ, तपाईँहरूले गरिराख्नु भएको छ होइन, यो एकदमै खुसीको कुरा हो, खुसीको खबर पनि हो।
हजुर हजुर,
र तपाईँहरूलाई खास गरी यो अन्नदान हुन्छ कि आर्थिक सहयोगहरू आउँछ, के कस्तो छ यो चाहिँ?
हाम्रो चाहिँ आर्थिक सहयोग पनि आउँछ।
ए हजुर हजुर।
हजुर, आर्थिक सहयोगबाट अब सबैको सहयोगबाट हामीले यो काम गरिरहेको।
ए भनेपछि तपाईँहरूलाई आर्थिक सहयोग पनि हुन्छ, अन्नदानहरू पनि हुन्छ होला होइन?
सहयोग पनि अन्त अन्नदान हुन्छ, हुन्छ, दुइटै सबै दुइटै।
ए ल ठिक छ। अनि भनेपछि तपाईँको नर्मली पनि त यहाँ यत्रो अब 200-300 जनाहरूको भिडभाड हुँदो रहेछ होइन हरेक हप्ता।
हजुर हजुर,
भनेपछि तपाईँहरूलाई चाहिँ सहयोग मार्फत नै तपाईँले हरेक हप्ता तपाईँहरूले यो कामहरू गरिराख्नु भएको छ होइन?
गरिरहेको।
बालाजु संरक्षणकै समितिका सदस्य हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु, जोड्न चाहन्छु। तपाईँको नाम के भन्नुभयो अरे?
रत्नलाल अधिकारी।
ए रत्नलाल अधिकारी। भनेपछि तपाईँहरूलाई यो माहौलहरू कस्तो लागिरहेछ, तपाईँहरूले यो सेवा गर्न पाउँदाखेरि कस्तो लागिरहेछ?
एकदम खुसी छौँ हजुर। भनौँ यसो छ, अहिलेसम्म हामीलाई आर्थिकको लागि समस्या परेको छैन, दान आइरहेको छ र कोही आर्थिक नखत दिन्छ त्यसको किनेर ल्याउँछौँ, कोही भनौँ चामलहरू पनि आउँछ, अन्नदान पनि हुन्छ र त्यो हामीले गरेका छौँ।
ए हजुर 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 हजुर। ए अन्नदान पनि हुन्छ? ए हजुर हजुर।
अहिलेसम्म राम्रो भएको छ।
ए कति समय भयो यहाँ तपाईँ यहाँ?
यो अब 94 95 भनौँ ऊ भयो, यो हप्ता भनौँ शनिबार 94 95 शनिबार भयो।
ए ए ल, भनेपछि तपाईँहरूको चरण भनेपछि लगभग लगभग 100 भनौँ न।
छवटा शनिबारमा 100 पुग्छौँ।
ए हाम्रो उपाध्यक्ष छिरिङ दोर्जे ज्यूले यतिन्जेलसम्म चाहिँ तपाईँहरूले एकदमै समय दिनुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै तपाईँहरूले दर्शक ज्यूहरूलाई चाहिँ, दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, यहाँले जुन यति समय निकालेर हाम्रो लागि चाहिँ समय निकालेर जुन एउटा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
साथसाथै जतिवटा दर्शक महोदयहरू जुन हेरिरहनु भएको छ हाम्रो जुन कार्यक्रमलाई, म के भन्न चाहन्छु भने खालि आफ्नो परिवारसँग मात्रै सीमित भएर नबस्नुहोस्।
हजुर हजुर
यो शरीर भनेको चाहिँ भगवान्ले चाहिँ केही गर्नुको लागि पठाएको छ यो संसारमा, होइन?
हजुर
खालि आफ्नो परिवारको सेवा, आफ्नो इष्टमित्रको सेवा गर्नुको लागि होइन, गरिब दुखी अशक्तहरूको लागि पनि केही गरिदिनु नि त्यो पनि मेरो विचारमा कस्तो लाग्छ भने भगवान्ले जुन पठाउनु भएको छ हामीलाई, अनि भगवान् पनि खुसी हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने जुन अहिले हामीले चाहिँ 94 भक्तमा जुन हाम्रो अहिले खाना खुवाउने जुन कार्यक्रम, गरिब अशक्तहरूलाई जुन खाना खुवाउने कार्यक्रम जुन भइरहेको छ, अझ पुगी आज समापन भएको छ।
हजुर हजुर हजुर
म आगामी दिनमा यहाँहरूसँग के अपिल गर्न चाहन्छु भने आएर दिनदुखीहरूलाई चाहिँ चामल नभए पैसा नभए जेले सकिन्छ आफ्नो इच्छाले, 1 किलो चामल दियो भने आफ्नो खुसी हो, 1 बोरा दियो भने आफ्नो खुसी हो, जति दियो भने आफ्नो खुसी हो।
हजुर हजुर
यसरी दिनुभयो भने तपाईँले चाहिँ ठुलो पुण्य कमाउनुहुन्छ। अनि आफै आएर पनि तपाईँले चाहिँ
हजुर सेवा नै धर्म हो।
सेवा धर्म।
अब यो अन्न, म त के भन्न चाहन्छु संसारमा सबै दान मध्येबाट पनि अन्नदान सबभन्दा ठुलो दान हो।
हजुर
र यसरी नै तपाईँले चाहिँ गर्नुभयो भने सायद जुन हामीलाई चाहिँ जुन ईश्वरले पठाउनु भएको छ संसारमा, सायद ईश्वर खुसी हुन्थ्यो होला र समाज पनि सुखी हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। हस्, उपाध्यक्षज्यू हुनुहुन्छ, तपाईँको केही कुराहरू, केही राय सल्लाहहरू छ भने, तपाईँको केही जानकारी छ भने दर्शकहरूलाई भनिदिनुहोस् न, केही छ भने।
ठिक छ, धन्यवाद सबै दर्शकहरूलाई। अब यस्तो अब सहयोग गरिदिनु हुनुभयो भने धेरै हाम्रो धेरै खुसी छ।
ल ल।
अब के भन्नु भने हाम्रो अब
के तपाईँको के जानकारी के छ, तपाईँले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
दर्शक महानुभावहरू धन्यवाद, सबै दर्शकहरूलाई नमस्कार मेरो।
हजुर
सबैले अब यस्तै गरी सहयोग गरेर गर्नुभयो, अब अध्यक्षज्यूले भन्नुभयो होइन, अब तपाईँले अब सबै अब उसो माध्यमहरूले तपाईँहरूको अब च्यानलहरूले सबै ठाउँमा पुऱ्याउनुमा तपाईँहरू च्यानलहरूले म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर
सबैले अब पनि सहयोग गरोस्, धन्यवाद।
दर्शकलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ अब तपाईँले? अझै आगामी दिनहरूमा पनि कोही इच्छुक व्यक्तिहरूले पनि सहयोग गर्न सक्नुहुन्छ होइन?
हजुर।
हुन्छ, ठिक छौँ। हामी तपाईँहरूको नम्बर छोड्नेछौँ। तपाईँहरूलाई पक्कै पनि यो ठाउँसम्म आएर हरेक हप्ता तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई डाइरेक्ट कल गरेर आउनुहुन्छ उहाँहरूलाई होइन? व्यक्तिगत कुनै राय सल्लाहहरू छ यसमा?
मेरो राय सल्लाह अब यो सहयोगी दर्शकहरूलाई र अन्नदान नै पुण्यदान हो र सहयोग गर्नुपर्छ भने हाम्रो शान्जे गुरुङ अध्यक्षज्यूलाई को नम्बर उपाध्यक्ष सहित भेटाएर यसमा सहयोग गरेर डाइरेक्ट तपाईँहरू कल गरी भेट गर्न सक्नुहुनेछ।
हजुर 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 उपाध्यक्ष, अध्यक्ष, हजुर हजुर
र कुनै ऊ भयो सहयोग गर्नु परेपछि मन्दिरमै आएर पनि सहयोग गर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्दछु।
हजुर हस्, धन्यवाद। गुरुज्यू, तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
र के भन्दाखेरि जुन अब म दादाहरू अब भक्तजनहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जुन अन्नदान, द्रव्यदान र महादान गरेको पुण्य प्राप्त हुन्छ, त्यो भन्न चाहन्छु।
हजुर हजुर
हेर्नुहोस्।
यसमा चाहिँ म पहिलो नम्बर त तपाईँहरूलाई हामीलाई यहाँसम्म आएर हामीले गरेको कार्यक्रमलाई यसरी प्रसारण गरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँ यो च्यानल हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ मेरो के अनुरोध छ भने यसमा हामीले गरेको काममा चाहिँ अहिले प्रायः जसो सबैले काम गरेको काममा चाहिँ शङ्का गर्ने गरिन्छ र त्यसलाई व्यावहारिक रूपमा नै पुष्टि गर्नुपर्ने भएको हुनाले हामीले यहाँनिर हामीले गरेको कार्यक्रमको कुनै पनि विज्ञापन नगरिकन हामी आफ्नो आफूले सकेको सहयोग गरिरहेको र अर्को जसले जसरी दान दिइरहनु भएको छ त्यसरी नै हामीले यहाँ उपयोग गरिरहेछौँ।
हस् त, धन्यवाद। हजुर हजुर हजुर
र यदि आदरणीय दर्शकहरू तपाईँहरू पनि केही सहयोग गर्न चाहनुहुन्छ भने आफै आएर हाम्रो अध्यक्ष र उपाध्यक्षज्यूसँग भेटेर पनि सहयोग गर्न सक्नुहुन्छ, मन्दिरमा आफै आएर प्रत्यक्ष रूपमा सहयोग गर्न सक्नुहुन्छ।
हजुर
र प्रत्येक शनिबार यदि कुनै पनि आर्थिक तथा भौतिक सहयोग, खाद्यान्न सहयोग यदि सकिँदैन भने पनि प्रत्येक शनिबार चाहिँ बिहान आएर तपाईँहरूले हाम्रो यो कार्यक्रममा सशरीर सहयोग गरेर खाना बाँड्नको लागि मात्रै भए पनि एकपटक हेरेर त्यसपछि सहयोग गर्न सक्नुहुनेछ। यसका लागि म सबैसँग अनुरोध गर्दछु।
हस् त, धन्यवाद। Thank you.
यस शिव मन्दिरमा जे देखियो उहाँहरूले एकदमै राम्रोसँग चाहिँ सेवा गरिराख्नु भएको छ र कतिपय यहाँहरूको घरबारै नभएको र यस मन्दिरमा बसेर कतिपय रोडमा बसेर दिनहरू बिताइराख्नु भएको छ। र यहाँ आउँदा म आफैलाई पनि आज एकदमै भावुक भएको छ र एकदमै आँखाबाट आँसुभन्दा अरू केही थाम्न सकेको छैन। र अर्को कुरा, कतिपयको यहाँ बुवा आमा नभएका र छोराछोरी नभएका वृद्धहरू पनि हुनुहुन्छ, अशक्त असहायहरू धेरै किसिमका व्यक्तिहरूलाई देख्दाखेरि मन एकदमै मनबाट हुन्छ नि एकदमै कतै म अब के भनौँ, केही भन्न सकिरहेको छैन। तपाईँहरू पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोला भन्न चाहन्छु। र म अन्तिममा जाँदै जाँदै के भन्न चाहन्छु भने वृद्ध असहाय र दीनदुखीहरूलाई सहयोग गरौँ, वृद्ध असहाय र दीनदुखीहरूलाई सहयोग गरौँ, सेवा र धर्मलाई अगाडि बढाउँ। दर्शकवृन्द, आज हामी बालाजु स्थित भएको एउटा सेवा मन्दिरमा छौँ। वृद्ध अशक्त र असहाय र गरिबहरूलाई हरेक शनिबार सहयोग गर्दै आइराख्नुभएका हाम्रो बालाजु संरक्षण समितिका अध्यक्ष शान्जे गुरुङज्यू र हाम्रो उपाध्यक्ष छिरिङ दोर्जे छिन्ताङज्यूसँग हामीले कुराकानी गरिसकेका छौँ र आजसम्म उहाँहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि उहाँहरूलाई सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँहरूले डाइरेक्ट हाम्रो अध्यक्षज्यू शान्जे गुरुङज्यूसँग र उपाध्यक्ष हाम्रो छिरिङ दोर्जे छिन्ताङसँग पनि कुराकानी गर्न सक्नुहुन्छ र डाइरेक्ट उहाँहरूसँग कल गरेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले अन्नदान गर्न सक्नुहुन्छ, लत्ता कपडा सहयोग गर्न सक्नुहुन्छ, आर्थिक छ भने आर्थिक नै तपाईँहरूले पनि आर्थिक पनि सहयोग गर्न सक्नुहुनेछ। र हामी तपाईँहरूको अन्तिममा हामी उहाँहरूको नम्बर पनि छोडिदिनेछौँ। उहाँहरूलाई डाइरेक्ट कल गरेर उहाँहरूसँग जानकारी लिनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।